अंग्रेजी भाषामा कोयल भनिने यो चरोलाई स्थानीय भाषाहरूमा कतै बट्टाई र कतै कतै बटेर पनि भनिने गरिन्छ। बट्टाई एक जंगली चरा भए तापनि यसलाई नस्ल सुधार गरी बेलायत, जर्मनी, फिलिपिन्स, जापान आदि देशहरूमा धेरै अघिदेखि पाल्न सुरु गरिएको हो तापनि हामी कहाँ विगत 2 वर्ष यतादेखि यसलाई व्यावसायिक रूपमा पाल्ने कार्य सुरु भएको छ। कम पुँजी लगानी गरी थोरै ठाउँमा धेरै सङ्ख्या राखी पाल्न सकिने र आफूले गरेको स्याहार सुसार अनुसार पाल्न सुरु गरेको 42 देखि 45 दिनदेखि नै उत्पादन दिन सुरु गर्ने यस चरालाई त्यस्तो ठूलो संक्रामक रोगहरू लागेको हालसम्म थाहा भएको छैन। यस चरामा उल्लेखित महत्त्वपूर्ण गुणहरू विद्यमान हुनुका साथै यसको मासु खानामा स्वादिष्ट हुन्छ। हाम्रो देशमा यस बट्टाई पालन सम्बन्धमा त्यस्ता खास अनुसन्धानहरू भइसकेको छैन, तापनि यसको मासुमा कोलेस्ट्रोलको मात्रा कम छ र भनिन्छ यसको सेवन श्वास प्रश्वास र हाड जोर्नी सम्बन्धी बिरामीहरूका लागि पनि लाभदायक छ। हाल हामी कहाँ पालिँदै आएको बट्टाई मध्ये ज्ञात भए अनुसार ब्रिटिस व्हाइट प्रजाति थोरै छन् भने धेरै सङ्ख्यामा ब्रिटिस रेन्ज र फारोह जातिका छन्। यसलाई टहरा वा घरको कोठा वा खोरमा राखी पाल्न सकिन्छ। खोरमा राखी पाल्नका लागि 12 फिट लम्बाइ, 4 फिट चौडाइ र 2 फिट उचाइको खोरमा 50वटा बट्टाई र भुइँमा राखी पाल्दा 1 वर्गमिटर स्थानमा 40 देखि 45 वटा वयस्क बट्टाई राख्न सकिन्छ। बट्टाई पालनका लागि चल्ला हुर्काउने कोठालाई राम्ररी सफा गर्नुका साथै 4% फर्मालिन झोलद्वारा उपचार गरिनुपर्दछ र भुइँमा 2 इन्च जति बाक्लो हुने गरी 1 इन्च लामो हुने गरी काटिएको परालको टुक्रा वा धानको भुस ओछ्याइन्छ। पछि यो भुस मलमा परिणत भएपछि यसलाई बेचेर थप आय आर्जन हुन्छ। चल्ला ल्याएको प्रथम दिनमा कृत्रिम ताप प्रदान गर्नका लागि बिजुलीका बल्ब जडान भएको होबर, ग्यास पेट्रोम्याक्स, मट्टीतेलबाट चल्ने हिटर आदिद्वारा 35 डिग्री सेल्सियस तापमान उपलब्ध गराउनुका अतिरिक्त होबरभित्र प्रति चल्लाका लागि 150 देखि 180 वर्ग सेन्टिमिटर स्थान आवश्यक पर्दछ। जसरी चल्ला हुर्कँदै जान्छ यस तापक्रमलाई हप्ताको 3.5 डिग्री सेल्सियस कम गर्दै लगी मौसम अनुसार 3 हप्तासम्म यो प्रक्रिया चालु राख्नुपर्दछ। यस समयमा अलिकति मात्र तापक्रम कम हुन गयो भने चल्ला एक आपसमा गुडुल्किन गई एक अर्काबाट थिचिएर मर्न सक्ने हुँदा बिस्तारै हातले चलाएर छुट्याइदिनु बेस हुन्छ। त्यसपछिका दिनहरूमा पनि बट्टाइका लागि प्राकृतिक तथा कृत्रिम तरिकाबाट दिनमा 14 देखि 18 घण्टा प्रकाश दिनु आवश्यक छ। बट्टाई चरामा चल्ला उत्पादन गर्ने क्षमता नगण्य हुने हुँदा हाल कृत्रिम तरिकाले चल्ला काट्ने मेसिनद्वारा चल्ला उत्पादन गरी बिक्री वितरण हुँदै आएको छ। यसमा बट्टाई पालकहरू विशेष सावधानी हुनु आवश्यक छ। बट्टाईको स्ववंशमा अर्थात् इनब्रिडिङ प्रक्रियाद्वारा उत्पादित चल्लाको मासु उत्पादन क्षमता क्रमशः घट्दै जाने हुँदा वंशानुगत गुण कायम रहेका भाले पोथीद्वारा उत्पादित चल्ला मात्र खरिद गरी लिनुपर्ने हुन्छ। बट्टाई चराका लागि दाना वा पानी खुवाउने भाँडो बजारमा उपलब्ध छ, तर पहिलो हप्ताका बट्टाईले ठूलो भाँडोमा दाना पानी खान नसक्ने हुँदा दानालाई चालेर कुनै कागजमा राखी खुवाउनु पर्दछ भने पानी खुवाउनका लागि प्लास्टिकको गिलासलाई काटेर सानो रिकापीमा घोप्ट्याई पानी खाने भाँडा तयार गर्न सकिन्छ। हाम्रो देशमा बट्टाई पालन व्यवसाय हालै मात्र सुरु भएको हुँदा सरकारी स्तरबाट दानामा मिसाइने पदार्थहरू यकिन गरी यति नै प्रतिशतको खाद्य तत्त्व भएको दाना खुवाउनु पर्दछ भनी सिफारिस भएको छैन। तथापि केही निजी स्तरका दाना उत्पादकहरूले मकैको च्याख्ला, गहुँको चोकर, चामलको ढुटो, सूर्यमुखी, तोरी, भटमास र तिलको पिना, माछाको सिद्रा, शङ्खे किराको सिद्रा, नुन, चुन र मिनरलहरू मिसाई सानो अवस्थादेखि लिएर वयस्क अवस्थाका बट्टाइका लागि एकै प्रकारको करिब 28% प्रोटिनयुक्त दाना तयार गरी बिक्री वितरण गर्दै आएका छन् भने कतै कतै बट्टाइको उमेर अनुसार स्टार्टर, ग्रोअर र वयस्क अवस्था अनुसार क्रमशः 27, 24 र 22% प्रोटिनयुक्त दाना खुवाउन सिफारिस गरिएको पाइन्छ। दाना पानीको आवश्यकता र शारीरिक तौल। एक हप्ताको लागि दाना 4 ग्राम र पानी 4 देखि 8 मिलिलिटर। 2 हप्ताको लागि दाना 7 ग्राम र पानी 10 देखि 13 मिलिलिटर। 3 हप्ताको लागि दाना 9 ग्राम र पानी 13 देखि 16 मिलिलिटर। 4 हप्ताको लागि दाना 10 ग्राम र पानी 16 देखि 20 मिलिलिटर। 5 हप्ताको लागि दाना 16 ग्राम र पानी 20 देखि 25 मिलिलिटर। 6 हप्ताको लागि दाना 20 ग्राम र पानी 20 देखि 25 मिलिलिटर र 7 हप्ताको लागि दाना 25 ग्राम र पानी 50 मिलिलिटर। बट्टाइको लागि दाना र पानीका भाँडाको लागि स्थान क्रमशः 0.5 इन्च र 0.25 इन्च आवश्यक पर्दछ। यी साना चल्लाहरूलाई धाराबाट प्राप्त हुने पानी सोझै नदिई पानीलाई उमालेर अर्थात् पानी उमाल्न नसकिने अवस्थामा ब्लिचिङ पाउडर, फिटकिरी, पोटास जस्ता पानीमा रहेका कीटाणु नाश गर्ने औषधिहरू आवश्यक मात्रामा प्रयोग गर्नु राम्रो हुन्छ। बट्टाई चरामा मासु उत्पादनको अलावा वार्षिक 280 गोटा फूल उत्पादन गर्ने क्षमता रहेको हुँदा फूल उत्पादनको दृष्टिकोणले बट्टाई पाल्ने हो भने यसको उमेर 28 दिन भएपछि भालेबाट छुट्याई बढी प्रोटिनयुक्त दाना खुवाउनु पर्दछ। भाले बट्टाईको घाँटीदेखि मुनतिरको भाग गुलाबी रातो हुने र पोथी बट्टाईको सो भाग कालो र खैरो टीका हुने आधारमा बाहिरी आकृति हेरेर नै बट्टाईको भाले पोथी छुट्याउन सकिन्छ।
यो भाले र पोथी छुट्याउने तरिका, यो चाहिँ अलिकति ठुलो छ, यो ब्रिडर भएको हुनाले झन्डै 100 ग्राम ठुलो छ यो भाले। तर साधारणतया भाले चाहिँ अलिकति सानो हुन्छ पोथीभन्दा। र अनि यसको अर्को तरिका चाहिँ यो घाँटी रातो रङको छ, यसको बुट्टा छैन। पोथीमा यहाँ घाँटीमा बुट्टा हुन्छ। र त्यसपछि यसको अर्को थाहा पाउने तरिका चाहिँ यसको अन्डकोष हुन्छ, यो चाहिँ नि माथिबाट निस्केको हुन्छ, पोथीको हुँदैन। जस्तो कि यो अग्लो भाग निस्केको हुन्छ। यो दुईवटा तरिकाबाट पोथी चिन्ने तरिकाहरूमा यसको घाँटीको भाग यस्तो बुट्टा बुट्टा हुन्छ, भालेको रातो थियो, र यो चाहिँ अलि मोटो हुन्छ, अलि मोटो भन्नाले झन्डै 350-400 ग्रामको हुन्छ। यसको अन्डकोष जस्तो भाग यसको यहाँ चाहिँ हुँदैन। अगाडि भालेको यहाँ उठेको थियो अन्डकोष जस्तो भाग, तर यसको चाहिँ सम्म छ, केही पनि छैन, पोथीको चाहिँ सम्म छ। र यी दुईवटा तरिकाबाट छुट्याउन सकिन्छ।
3 हप्ताको उमेरदेखि बट्टाई एक आपसमा जुध्ने, चुच्चोले माटो खोस्रिनुका साथै एक अर्कालाई ठुँगेर क्षति पुर्याउन सक्ने हुँदा डिबिकर यन्त्रद्वारा चुच्चो काटिदिएमा यो क्रिया हुन पाउँदैन। बट्टाई चरामा हालसम्म कुखुरामा लाग्ने जस्ता विनाशकारी रोग लागेको देखिएको छैन। तापनि बट्टाईलाई अन्य चराबाट टाढा राख्ने, बिरामी बट्टाईलाई छुट्टै राख्ने, मरेको चरालाई गाड्ने, सुली सफा गर्ने, भुइँ सफा र सुक्खा राखी डायरिया र कक्सिडियोसिस रोगहरूबाट बच्नका लागि यथोचित उपायहरू गर्नु मुनासिब हुन्छ। यसको बजार व्यवस्था सम्बन्धमा हालसम्म उत्पादित बट्टाई उत्पादन थलोबाटै खरिद गरी लगेको देखिएको हुँदा बिक्री वितरणको खासै समस्या नरहेको पाइयो। प्रस्तुत सन्दर्भमा बट्टाई पालन दाना तथा चल्ला उत्पादक श्री सानुभाइ थापाको विचार यस्तो छ।
हामीले 46 सालमा नै थोरै मात्रामा पालेका थियौँ र त्यसपछि अब 17 महिना जति भयो। अहिले यहाँ सर्वप्रथम बच्चा नै निकालिन्छ, ब्रिडरबाट बच्चाहरू निकालिन्छ र त्यसपछि बच्चाहरू वितरण गरिन्छ। अनि कहिलेकाहीँ आफूले पनि के कस्तो छ भनेर परीक्षणको लागि त्यो हामीले पाल्ने पनि गर्छौँ र रेगुलर हामीले 1000देखि 1500 पाल्ने पनि गरेका छौँ। यसको लागि सबभन्दा महत्त्वपूर्ण त ब्रुडिङ, यसलाई हुर्काउने र पहिलो हप्ता यसको तापक्रमलाई विशेष किसिमबाट करिब 33 देखि 35 डिग्री सेन्टिग्रेडको व्यवस्था मिलाउनुपर्छ। तापक्रम यदि धेरै भयो भने यो सानो चल्ला हुने भएको हुनाले करिब 8 ग्रामको हुन्छ, 8-9 ग्रामको, र त्यसलाई बढी तापक्रम भएमा सुकेर मर्न सक्ने र कम तापक्रम भएमा दाना पानी नखाएर झन् कमजोर हुँदै जाने भएको हुनाले विशेष तापक्रममा ध्यान दिनुपर्छ। त्यसपछि दाना पानीको भाँडाहरू जाने बित्तिकै खान पाउनु हुनुपर्छ र उपयुक्त वातावरण भएको खण्डमा र यसको मोर्टालिटी अथवा मृत्युदर नगण्य हुन्छ। र यसको विशेषता हाम्रो देशमा कुखुरा पालनबाट धेरैजसो व्यक्तिहरूलाई त्यति नाफा भएको पाइएन पालकहरूलाई। र कारण के भने कम स्तर गुणस्तरको दानाका सामग्रीहरू आउनु र त्यसपछि विभिन्न रोगहरू देशभित्र भित्रिनु। र यसमा के छ भने रोगसँग लड्ने क्षमता अथवा इम्युनिटी भनौँ त्यो बढी छ, यसलाई कम रोग लाग्छ र यसले अर्को कुरा यसले कम दाना खान्छ। एउटा कुखुरालाई 9-10 किलो दानामा तयार हुन्छ भने यो 500 देखि 600 ग्राम दानामा उत्पादन दिन थाल्छ। र पछि पनि 120 ग्राम दाना खाएर कुखुराले एउटा अन्डा दिन्छ भने यसले करिब 20 ग्रामदेखि 25 ग्राम दाना खाएर एउटा अन्डा दिन्छ। र यो यसको कम रोग, कम जोखिम, कम चाहिने ठाउँ र कम लागत करिब 2500 रुपियाँमा पाल्न सकिन्छ। र यी कारणले गर्दाखेरि यसको विविध विशेषता भएको हुनाले यो हामीले बट्टाई पालनलाई बढी जोड दिएका हौँ। साधारणतया मानिसहरूले कुखुराकै दाना खुवाउने चलन छ, तर त्यसो गर्नु बिल्कुलै ठिक होइन, किनभने बट्टाई र कुखुरामा उसको पौष्टिक तत्त्वको आवश्यकता नै फरक छ र यसलाई एकदम उच्च प्रोटिन चाहिन्छ र त्यसबाहेक अरू विशेष गरी एमिनो एसिड्सहरूको ब्यालेन्स मिलाउनु पर्ने हुन्छ र त्यसको लागि दाना चाहिँ नि बट्टाइको लागि हुनु अति आवश्यक छ। यो बट्टाईको मासु एउटा प्रशस्तमा गुणकारी रूपमा साबित भएको छ। यसमा औषधीय गुणहरू छन् र मिठो स्वाद पनि भएको कारणले गर्दाखेरि र यसको प्रशस्त माग छ र बिक्री पनि, र हामीले त अहिले दिनै सकिरहेका छैनौँ।
समग्रमा कम लगानीबाट छोटो समयमा उत्पादन दिने, संक्रामक रोग नलाग्ने यस बट्टाई पालन व्यवसाय हाम्रो देशका कृषकहरूको आर्थिक स्तर अनुरूप देखिएको हुँदा आगामी दिनहरूमा बट्टाई पालन आयमूलक व्यवसायको रूपमा स्थापित हुने दरिलो सम्भावना देखिन्छ।